नारदलाई देख्नुहुन्छ। वेदव्यासजी महामुनिले उठेर स्वागत गर्नुहुँदछ। तमभिज्ञाय सहसा प्रत्युत्थाय गतं मुनि पूजयामास विधिवन् नारदं सुरपूजितम्। उठेर अभिनन्दन गर्नुहुँदछ, नमन गर्नुहुँदछ। श्रद्धेय भक्तजन भनिन्छ, आफूभन्दा माननीय पुरुष गुरुको आगमन जब हुँदछ उठेर अभिनन्दन गर्नुपर्दछ, नमस्कार गर्नुपर्दछ। वेदव्यासजी महामुनिले पनि देवर्षि नारदलाई नमन गर्नुहुँदछ र आसनमा राख्नुहुन्छ। राखिसके पछाडि पूजयामास देवर्षि नारदको पूजन अर्चन आदि गर्नुहुँदछ। जब यसरी राखिसके पछाडि देवर्षि नारदले देख्नुहुन्छ र देखेर सोध्नुहुन्छ, हे वेदव्यासजी मुनि, हजुर त साह्रै चिन्तित देखिनुहुन्छ नि, के भयो? हजुरको मुख कमल हेर्दाखेरि त साह्रै दुःख परे जस्तो छ। आखिर हजुरलाई दुःखको कारण चाहिँ के हो त हे वेदव्यासजी भनेर सोध्नुहुँदछ। अनुहार हेरेर बताउनुहुन्छ। पहिले पहिले हाम्रै पिता पुर्खाहरूले पनि गर्नुहुन्थ्यो नि, अनुहार हेरिसक्दा मान्छेका सम्पूर्ण आचरण थाहा हुन्छ। हाम्रा जे जस्ता हृदयमा मनमा छल्किरहेका कुरा के कस्ता भावना छन् नि, त्यसका रेखा चाहिँ निधारमा आएर बसेका हुन्छन्। यसलाई भनिन्छ चखे विद्या, अनुहार हेरेर पढ्ने ज्ञान। हातमा पनि हुन्छ, हामी हात हेराउन जान्छौँ होइन, कसरी गुरुजीहरूले थाहा पाउनुहुन्छ भन्नुहोस् त? हाम्रा हृदयमा भएका जे जस्ता नशा रहेका छन् नि, ती कुनै नशाहरू हातमा पनि आएका हुन्छन्, अनुहारमा पनि आएका हुन्छन्। मनमा के कुरा खेल्दैछ, कस्तो कुरा खेल्दैछ, अनुहार हेर्दा थाहा हुन्छ नि होइन, को रिसाइरहेको छ, को खुसी भएको छ। मनमा खेलेका कुरा अनुहारले जान्दछ, बद्दै के रे जानिदछ। यसलाई भनिन्छ चखे विद्या। जब वेदव्यासजी महामुनि चिन्तित अवस्थामा हुनुहुन्थ्यो, नारदले आएर भन्नुहुन्छ, हे पाराशर्य सन्तान, पराशर ऋषिका सन्तान, हजुर किन चिन्तित हुनुहुन्छ, कारण के हो, मलाई बताउनुहोस् भनेर यसरी जब सोद्धाखेरि वेदव्यासजी महामुनिले बताउनु हुँदछ, हे नारदजी, हे गुरुदेव, मैले कलियुगमा जब प्राणीहरूको उद्धार गर्नको निम्ति अनेकौं ग्रन्थहरू रचना गरे, 4 वेद बनाए, पञ्चम वेद महाभारतको रचना पनि गरे, 17 पुराण आदि विभिन्न पुराण अनेकौं रचना ग्रन्थ रचना गरे, तर पनि मेरो मनमा शान्ति मिलेन। अब म के गरौँ? ती प्राणीहरूको उद्धार गर्ने एउटा हित हुने केही उपाय त होला नि। हजुर त सम्पूर्ण ब्रह्माण्डमा भगवानको नाम संकीर्तन गरेर जानुहुन्छ, घुम्नु हुँदछ। मेरो मनमा लागेको चिन्ताको कारण यही हो, उपादाको, त्यसको उपाय बताइदिनुहोस्।
तम पर्यटन नर्क इव त्रिलोकी मन्तस्तरो वायुरिवात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रतैस्नान्नस्य मे न्यूनमलं विचक्ष्वः।
हजुर त सर्वत्र घुमिराख्नुहुन्छ, विचरण गर्नुहुँदछ, के गरौँ गुरुदेव म अब? तब देवर्षि नारदले बताउनुहुन्छ कि हे वेदव्यासजी, हजुरले विभिन्न ग्रन्थको रचना त गर्नुभयो, ज्ञानको विषयमा पनि वर्णन गर्नुभयो, वैराग्यको विषयमा पनि वर्णन गरिदिनु भयो र ग्रन्थ रचना गर्नुभयो, तर हजुरको ग्रन्थमा एउटा कुराको अपुग छ। हजुरले ग्रन्थ रचना गर्दा भगवानको महिमा, भक्ति आदिको विषयमा वर्णनै गर्नु भएन। जहाँ भक्तिको कुरा आउँदैन, मानवलाई तर्ने उपाय नै हुँदैन।
नैष्कर्ममप्याच्युत भाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनम्।
न शोभते, जुन ग्रन्थमा भक्तिको वर्णन गरिँदैन, महिमा गाइँदैन, शोभा मिल्दैन। तसर्थ ग्रन्थमा भक्तिको वर्णन गर्नुहोस्। भगवानको भक्तिको महिमा अनन्य रहेको छ। भक्तिद्वारा नै भगवान प्रसन्न हुनुहुँदछ। भगवानलाई प्रसन्न पार्नको निम्ति ज्ञान पनि चाहिँदैन, जात पनि चाहिँदैन। जसले भक्ति गर्दछ भगवान अवश्य मिल्नुहुँदछ। हामीहरू भन्छौँ हामीले त केही पढेको छैनौँ, जानेको छैनौँ, भगवान भक्ति त गर्छौं, भगवान के मिल्नु होला र प्रश्न उठ्छ नि सबैको। एकपल्ट विचार गर्नुहोस्, गजेन्द्र हात्ती एउटा पशुले पनि त भगवान प्राप्त गरेको हो। अब हामीलाई लाग्ला कि हामी त साना जातका छौं, भगवानले जात हेर्नु होला, हामीलाई त भगवान मिल्नु हुँदैन होला भन्ने प्रश्न पनि आउला। एकपल्ट पुनः विचार गर्दै जानुहोस् त। रामायणको प्रसंगमा जब भगवान श्री रामचन्द्र वनवासमा हुनुहुँदथ्यो, त्यो समयमा कस्ता कस्तासँग चाहिँ भेट गर्दै गर्दै बसेर जानुभयो होइन? भिल आदि किन्नर आदि पनि त थिए जंगलमा, सबैको साथमा बस्नुभयो। सबरी सम्झिनुहोस् त, मतंग अजात घरमा उत्पन्न भएर जब जंगलमा त्यागिएका थिए, घर परिवारबाट सम्पूर्ण त्यागेर आएकी थिइन्, ती सबरीलाई पनि त भगवान श्री रामचन्द्रले दर्शन दिनुभयो। उहाँको त जुठै खानुभयो नि बहेर, होइन? थाहा छ नि प्रसंग रामायण। जात पनि चाहिँदैन, मात्रै भगवानलाई चाहिने, भगवान प्रसन्न हुनुहुने साधन भनेको भक्ति। तुष्यति केवलम न च गुणैः भक्ति प्रियो माधव। भक्तिले नै भगवान प्रसन्न हुनुहुँदछ। तसर्थ भक्तिको वर्णन गर्नुहोस्। भक्तिको महिमा बुझ्नको लागि हे वेदव्यासजी महामुनि, हजुरले केही हेर्नु पर्दैन, मलाई नै एकपल्ट हेर्नुहोस्। म पूर्व जन्ममा दासी पुत्र थिएँ। अब देवर्षि नारदले आफ्नो अगाडि पूर्व जन्मको वृत्तान्त बताउँदै भन्नुहुन्छ, हे वेदव्यासजी, म पूर्व जन्ममा एउटा दासी पुत्र थिएँ। मेरो माता अत्यन्तै गरिब हुनुहुँदथ्यो। साहु महाजनहरूकोमा भाँडा बर्तन मोलेर हुन्छ कि के गरेर हुन्छ, काम गरेर मलाई हुर्काउनुहुन्थ्यो। एकपल्टको कुरो हो, मेरो माता जहाँ काम गर्नुहुँदथ्यो सेठको घरमा, त्यहाँनिर चौमासा भागवत लगाउनु भयो। पहिले पहिले हामी, अब हजुरहरू कति वृद्ध हुनुहुन्छ, हजुरहरूलाई थाहा पनि होला नि, पहिले पहिले चौमासा भागवत लाग्थ्यो। हरिशयनी एकादशीबाट हरिबोधिनी एकादशीसम्म, असारदेखि कार्तिकसम्म, हामी ठुली एकादशी सानो एकादशी भन्छौँ नि होइन? त्यो 4 महिना भागवत लाग्थ्यो, चतुष्मास भागवत भनिन्छ। त्यो चतुष्मास चौमासा भागवत ती सेठले लगाउँदछन् र सन्त महामुनिहरू प्रवचन गर्नको निम्ति आउनुभयो। म त दासीको सन्तान थिएँ, पुत्र थिएँ, कथा सुन्न जान मन लाग्थ्यो, जान्थे पनि, तर जब मलाई देख्दथे त्यहाँबाट निकालिदिन्थे, तैँले सुन्न मिल्दैन, त यहाँबाट जा भनेर सुन्नै पाउँदिनथे। तर पनि म लुकी लुकी त्यहाँ गएर ती सन्त महाराजहरूको वचन सुनेर कथा श्रवण गर्दथे। अलिअलि गर्दै हे नारद, हे वेदव्यासजी महामुनि, त्यो कृष्ण कथा, भगवानको पावन कथा श्रवण गर्दा गर्दै मेरो मनमा पनि रुचि जाग्यो।
तत्रान्वहं कृष्ण कथा प्रगायतामनुग्रहेण शृणवं मनोहरा। ता श्रद्धया मेऽनुपदां विशृण्वता प्रिया श्रवस्यङ्गममाभवाद्रुचि।
रुचि जाग्न थाल्यो ती कृष्ण कथा श्रवण गर्दा गर्दै। चित्त प्रसन्न हुन्थ्यो कथा श्रवण गर्दा, लुकेर सुन्दथे। र जब यसरी एक दिन, दुई दिन, तीन दिन गर्दै गर्दै चारै महिना पूरा भयो, ती सन्त महामुनिहरू जब जान लाग्नु भएको थियो, म पनि पछि पछि जाँदछु, गएँ। जाँदै गर्दा जब ती सन्तहरूले मलाई देख्नु हुँदछ, देखिसकिसके पछाडि सम्झाउँदै भन्नुहुन्छ, हे बालक, तिमी यसरी हामीसँग नआऊ, तिम्रो घरमा माता हुनुहुन्छ, माताको सेवा गर, सत्कार गर, तिमी हामीसँग आउने बेला भएको छैन। संसारमा सबैभन्दा प्रत्यक्ष देवी देवता आफ्ना माता पिता नै हुन्, उनै माताको सत्कार गर, सेवा गर। यदि तिमी हामीसँग आयो भने तिम्रो माताले त कति गाली गर्नुहोला हामीलाई। मेरो एउटै मात्रै सन्तान थियो, उसलाई पनि लिएर गए यी ऋषि सन्त महामुनिहरूले, तसर्थ तिमी जाऊ भनेर जब यसरी बताउँदा मेरो मन खिन्न हुन्छ वेदव्यासजी, रुन मन लाग्छ। ती सन्तहरूले सम्झाउँदै भन्दछन्,
संयोगमा हाँस्नुहुन्न, वियोगमा रुनुहुन्न, मर्नु र बाँच्नु दुवै यो हाम्रो अधीनको हुन्न।
हे बालक, भेट भयो भन्दैमा प्रसन्न हुनु हुँदैन र छुट्टियो भन्दैमा दुखी पनि हुनु हुँदैन। यो त विधिको विधान हो।
आए हैं सो जाएंगे राजा रंक फकीर, एक सिंहासन चढ चले एक बँधे जन्जीर।
आएपछि अवश्य जानै पर्दछ, त्याग्नै पर्दछ। तसर्थ जाऊ, माताको सेवा गर। संसारमा मातालाई त्याग्नु कहिले पनि हुनुहुँदैन बालक।
माता समं नास्ति शरीर पोषणं, विद्या समं नास्ति शरीर भूषणम्।
तसर्थ जाऊ भनेर यसरी आशीर्वाद दिनुहुँदछ र बताउनुहुन्छ कि हे बालक, तिमी जाऊ, गएर के गर्नु त भन्दा आफ्ना माता पिता माताको सेवा गर्दै बस्नु, बसिसके पछाडि भगवानको नाम संकीर्तन पनि जप गर्नु, भगवानको महिमालाई सदा सर्वदा गायन गरिराख्नु बालक भनेर चाहिँ मन्त्र दिनुहुँदछ।
नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च।
भगवानको चारवटा नाम पावन महिमा जुन छ त्यही नाम महिमा बताइदिनुहुन्छ, मन्त्र दिनुहुन्छ र भन्नुहुन्छ जाऊ बालक, गएर जप गर्नु भनेर। यसरी सम्झाइसके पछाडि म फर्केर आउँछु। आएर घरमा बसेर निरन्तर अब म उनै परमात्मा भगवानलाई सम्झेर मन्त्र जप गरिरहेर बस्दछु। मेरो माताले देख्नुहुन्छ। अब कुनै माताले चाहनु हुँदैन कि आफ्ना सन्तान बैरागी होस्। विचार गर्नुहुन्छ कि मेरो त अब यो चालचलन देखेर छोरो सन्त हुने रहेछ, यसरी हुँदैन भनेर बिहे गर्दिन बुहारी खोज्न थाल्नुहुन्छ। अब मलाई अर्को चिन्ता लाग्यो। अब अहिलेसम्म त माताको सेवा गरिसकेर माताको मृत्यु पश्चात अथवा स्वधागमन पश्चात भगवानको नाम संकीर्तन जप गरेर आफ्नो जीवन बिताउला भन्ने सम्झेको थिएँ, तर अब बुहारीको चिन्ता। अब घरमा बुहारी आइन् भने बुहारीसँग बसेर उसको पनि सेवा गर्नै पर्यो, पालन पोषण छँदैछ। अब पत्नी आए पछाडि सन्तान हुन्छन्, घर गृहस्थीमै म चाहिँ भुलेर डुलेर बस्ने रहेछु, के गरौँ भनेर चिन्तित हुनुहुँदछ। र एक समयको कुरो हो, हे वेदव्यासजी,
अहं च तद् ब्रह्मकुले उशीवां तदपेक्षया दिग्देश काल व्युत्पन्नो बालक पञ्चहायनः।
मलाई चिन्ता लागिरहेको हुन्छ। एक समय मेरो माता गोदोहन गर्नको निम्ति गौशालामा जानुहुन्छ। साँझको समय थियो। त्यस गौ मुनि चाहिँ एउटा सर्प आएर गाईको थुन चुसिरहेको रहेछ। सर्पले थुन चुस्छ नि हैन, टोक्छ नि गाईलाई। मेरो माताले साँझको समयमा देख्नु भएन। साँझमा भनिन्छ कति कर्महरू गर्नु हुँदैन। हामीहरूले पनि आफ्नो जीवन भनेको त प्रयोगवाद हो। कथाको दृष्टान्तमा पनि अलिअलि हामीहरू प्रवेश गर्नुपर्छ। यो त कथाको प्रसंग हो, दृष्टान्त। साँझमा नगर्ने कर्महरू हो, अलि अगाडि नै गर्नुपर्छ। साँझमा कति कुराहरू वर्जित छ शास्त्रमा।
सायंकाल नगर सन्ध्याकाल महानगर नुई कुरा निन्दै छ शास्त्रै महा। खानु पिउनु सुत्नु मैथुनै चार जो गर्छ साँझै महा।
सुन्नुहोस् है त, के के कुरा त्याग्नु पर्दो रहेछ साँझमा। शास्त्रमा निन्दा गरिएको छ अथवा वर्जित गरिएको छ। खानु हुँदैन साँझको समयमा, सुत्नु पनि हुँदैन, तत्पश्चात भनिन्छ पढ्नु पनि हुँदैन र सन्तान उत्पत्ति सम्भोग पनि गर्नु हुँदैन। यदि गरियो भने के हुन्छ त?
खाए रोग बढे सुते धन विनाश पडे त हानि पनि।
के हुँदो रहेछ त? त्यो समयमा साँझको समयमा भोजन गरियो भने रोग बढ्दछ, सुत्यो भने लक्ष्मीले त्यागेर जाँदछिन् भनिएको छ।
लक्ष्मी माताले त्याग्नु हुँदछ। साँझमा सुत्नु पनि हुँदैन, झाडु पनि लगाउनु हुँदैन। यी त चलन चल्तीमै छन् नि, माताहरू हजुरहरू सबैलाई थाहा भएकै कुरा हो। पढ्नु पनि हुँदैन, पढियो भने पनि नाश हुँदछ, हानि हुँदछ। त्यही भएर अब हिजो आज पो घरभित्रै हुन्छन् केटाकेटी पनि होइन, मोबाइल चलाएर बस्छन्। पहिले पहिले हजुरहरूलाई त थाहा छँदै थियो, जान्थे नि खेल्न बाहिर खेर, नपढाए अहिले जाओ एकछिन डुल हावा खाओ होइन, पठाइन्थ्यो नि। पढियो भने हानि हुँदछ र सन्तान उत्पत्ति साँझमा गरियो भने सन्तान पनि कुपुत्र जन्मिँदछन्, नराम्रो जन्मिँदछन्। यसको दृष्टान्त हिरण्यकशिपु र हिरण्याक्ष, जुन हामीहरू भोलिको प्रसङ्गमा श्रवण गर्छौँ। गोदोहन आदि पनि साँझको समयमा नगर्नु भनिएको छ। र एक समयको कुरो हो, मेरो माता जानुहुन्छ गोदोहन गर्नको निम्ति, सर्प आएर बसिरहेको रहेछ, देख्नु भएन। एकदा निर्गतां गेहा दुहन्तीं निशिकां पथि सर्पो दशपदा पृष्ठ कृपाणां कालचोदितः। दैववशात कालवशात मृत्यु त कसले देखेको छ र सज्जन? कसैले देखेको छ मृत्यु? संसारमा म मर्न सक्छु, यो दिन मर्छु भनेर बताउन सक्ने को? यो जीवन भनेको त नश्वर रहेको छ, कहिले हो कहिले कहाँबाट नाश हुँदछ। जन्म पनि अनन्त आफूले गरेका पूर्व जन्मको पुण्यले मिल्दछ। मृत्यु पनि कहिले हुन्छ थाहा हुँदैन, कसैको बालक कालमै, कसैको वृद्ध अवस्था, कसैको यौवन अवस्थामा। मृत्यु कसैले पनि देख्न सक्दैन। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रो माउदिनी मिठो र नमिठो रोजेर खाँदैन त्यो, खाता जाति सबै दुरुस्त नबुझी बिर्सेर आउँदैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर डर्दैन त्यो। लाखौं औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो, दुःख दर्द र अस्थि पञ्जर बिना शय्या बनाउन्न त्यो। मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न त्यो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। जो जो मिल्छ सुलुक्क निल्छ मुखमा खाली चपाउन्न त्यो, थाल्यो च्वाम्म सबै चपाउन भने आहार पाउन्न त्यो। जति निल्छ उति उकल्दछ पनि केही पचाउन्न त्यो, यही चालासित कल्प कल्प कहिले खाई अघाउन्न त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर डर्दैन त्यो। यो हो कालको महिमा, नेपालीमै छ, बुझिहाल्नुभयो। कसैलाई पनि गन्दैन, कसैलाई पनि पर्खिदैन, जब समय आयो लिएर जाँदछ। कोही धनी छ पनि भन्दैन, कोही गरिब छ पनि भन्दैन, को उच्च जातिको पनि भन्दैन, नीचको पनि भन्दैन। जब समय आउँदछ लिएर जाँदछ। त्यस्तै मेरो माता पनि साँझमा जब गोदोहन गर्न जानुभएको थियो, सर्पले टोक्दछ र उहाँको प्राणान्त हुँदछ। जब प्राणान्त भयो, भइसके पछाडि आफ्नो सन्तान म छोराले गर्नुपर्ने कर्तव्य कुराहरू जे जस्तो रहेको छ, मैले उहाँको दाह संस्कार आदि कर्म पूर्ण गरे, दशगात्रादि। र त्यो पछाडि जुन उत्तर दिशामा ती सन्त महामुनिहरू पहिले जानुभएको थियो, त्यही पछाडि लाग्दछु, त्यतै जाँदछु।
जाँदै थिए भगवानको नाम संकीर्तन जप गर्दै गर्दै, जान त जाने, अब कहाँ जाने, कहाँ भेटौँ ती सन्तहरूलाई, कता भेटौँ, मन चञ्चल हुँदछ। जब मार्गमा अर्ध मार्ग पुगिसके पछाडि प्यास लाग्दछ र एउटा सरोवर रहेको थियो, त्यही सरोवरमा गएर मैले स्नात्वा पीत्वा हृदे नद्या उपस्पृष्ट गताश्रमा तस्मिन् निर्मनुजेरण्ये पिपलोपस्थास्थिते। एउटा जलाशयमा गएर स्नान गरे। स्नान गरिसके पछाडि त्यहाँको सुन्दर पावन जललाई पिए र एउटा तुलसी पीपलको वृक्ष रहेको थियो, त्यही पीपलको वृक्षमा गएर बस्दछु। भनिन्छ सज्जन, पीपलको वृक्ष भनेको सम्पूर्ण वृक्षहरू भन्दा उत्तम मानिएको छ। गीताको 11 अध्यायमा भगवानले के भन्नुभएको छ त? 11 अध्यायमा वर्णन गर्नुभएको छ, पीपलको महिमालाई गाउनु भएको छ। वृक्षाणाम पिप्पलः, वृक्षहरूमा म पीपल अश्वत्थ रहेको छु है भनेर वर्णन गर्नुभएको छ। भनिन्छ सज्जन, सबैभन्दा धेरै अक्सिजन दिने वृक्ष पनि पिपलै रहेको छ। 4 कोससम्म अक्सिजन दिँदछ। 1 कोस अर्थात् 3 किलोमिटर भनेपछि 4-12 किलोमिटरसम्म एउटा पिपलको वृक्षले अक्सिजन प्रदान गर्दछ। गन्धर्वैहरूमा म चित्ररथ हुँ, नारद हुँ देवर्षिमा, सिद्धै जनहरूमा कपिल मुनि हुँ, म हुँ पिपल वृक्षमा, गीतामा भन्नुभएको छ। र त्यही पिपलको वृक्ष मुनि बसेर मैले भगवानको नाम संकीर्तन जप गर्न लागे। हे वेदव्यासजी महामुनि हो, त्यही समयमा ध्यायत चरणाम्भोजं भावं निर्जित चेतसा औत्कण्ठ्य अश्रुकलाक्षस्य हृद्यासीन्मे शनैर्हरिः। जप गरिरहेको थिएँ, त्यही समयमा भगवानको चित्र आभास चाहिँ मेरो हृदयमा हुँदछ। भगवानको चित्र मेरो हृदयमा जब आयो, म अत्तालिएर हडबडाएर आँखा खोले, मेरो अगाडि केही पनि छैन। छटपट लाग्न थाल्यो, उनै परमात्माको दर्शन स्वरूप कति सुन्दर रहेछ, म देख्न पाउँछु कि भनेर यसरी भौतारिरहेको थिएँ। त्यही समयमा आकाशवाणी हुँदछ, अविपक्व कषायाणां दुर्दर्शोऽहं कुयोगिनां सकृद् यद्दर्शितं रूपं मे तत्कामायते नगः। हे बालक, तिमी अहिले पक्क भइसकेका छैनौ, अपरिपक्व छौ, काँचै छौ। तिमीले यो जुनीमा मेरो दर्शन पाउने छैनौ, सान्निध्य पाउने छैनौ। मेरो नाम जप गरिरहनु, अर्को जन्ममा अवश्य तिमीले मलाई प्राप्त गर्नेछौ भनेर यसरी आकाशवाणी हुँदछ। र आकाशवाणी भइसके पछाडि उनै परमात्माको नाम जप्दै जप्दै मैले जीवन बिताएँ। जब प्रलय भयो, अर्को जन्म हुँदछ। उनै भगवानको कृपा भक्तिको कारणले गर्दाखेरि स्वयं परमात्माले मलाई दर्शन दिएर आशीर्वाद दिएर वीणा दिनुभयो। र दिइसके पछाडि भन्नुहुन्छ, हे नारद, मेरो नाम सर्वत्र यत्र तत्र गाएर हिँड्नु, अवश्य उद्धार हुनेछ, सम्पूर्ण जनहरूलाई बताउनु है भनेर यसरी आशीर्वाद दिनुहुँदछ। हे वेदव्यासजी महामुनि, अब हजुर आफै भन्नुहोस्, म जो दासी सन्तान थिएँ, दासीको पुत्र थिएँ, म जस्तोलाई त भगवानले नाम भक्ति गर्नाले दर्शन दिएर आशीर्वाद दिनुभयो भने अवश्य हजुरको पनि मनमा लागेको चिन्ता नाश हुनेछ। तसर्थ ग्रन्थमा हजुरले भगवानको भक्तिको गुणगान गाउनुहोस् भनेर यसरी आशीर्वाद दिनुहुँदछ र देवर्षि नारद त्यहाँबाट जानुहुँदछ। बोल भागवत भगवानको गइसकिसके पछाडि केही समय पश्चात ब्रह्म नद्यां सरस्वत्याम आश्रम पश्चिमे तटे शम्यप्रास इति प्रोक्त ऋषीणां सत्रवर्धनः।
जय हो।
सरस्वती नदीको किनारमा शम्यप्रास नाम गरेको आश्रममा वेद व्यासजी महामुनिले श्रीमद् भागवत महापुराणको रचना गर्नुहुँदछ। बोल भागवत भगवानको
जय हो।
अब ग्रन्थ त रचना गर्नुभयो, फेरि विचार गर्नुहुन्छ अब यो ग्रन्थ कसलाई सुनाऊ, ग्रन्थको महिमा के छ त, महिमा पनि त जान्नु पर्यो नि हैन।
आफूले गरेको कार्य सफल भयो कि भएन परीक्षण कसरी गर्ने त? मैले ग्रन्थ रचना गरे, ग्रन्थ राम्रो छ कि छैन, के गरौँ कसो गरौँ भनेर विचार गर्नुहुन्छ र 12 स्कन्ध 335 अध्याय र 18,000 श्लोकको ग्रन्थ जुन थियो ती सबै मध्येका केही केही श्लोकहरू आफ्ना आश्रममा बस्ने शिष्यहरूलाई सुनाइदिनुहुन्छ र भन्नुहुन्छ कि यो मन्त्र तिमीहरू यो श्लोकहरूलाई सर्वत्र गायन गरेर जानु, गाउँदै गाउँदै गौचरण गर्नु। अब शिष्यहरूको कार्यै हुन्छ नि गुरुकुलमा गुरुको सेवा गर्ने। अब धर्मशाला आदि रहेका हुन्छन्, गौशाला आदि रहेका हुन्छन्, गाईको सेवा शुश्रूषा गर्ने, गाई चराउने। र भन्नुहुन्छ गौचारण गर्दा गाई चराउन जाँदाखेरि यी श्लोक गाउनु है भनेर। हुन्छ गुरुदेव भनेर ती शिष्यहरू गाउँदै गाउँदै जंगलमा जाँदछन्। जाँदै गर्दाखेरि गाई चराउँदै गर्दा एउटा शिष्यले एउटा श्लोक गाइदिनुहुन्छ।
बर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रदवास कनक कपिशं वैजयन्तीं च मालाम् रन्ध्रान् वेणुन् रदर सुधया पूरया गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्तिः।
श्लोकको तात्पर्य के हो त? अब अर्थ, बर्हापीडम, आपीड भनेको मस्तक, बर्ह अर्थात् जसले आफ्नो शिरमा मयूरको प्वाख धारण गर्नुभएको छ। अब प्रश्न उठ्छ यहाँ, भगवानले मयूरकै पंख चाहिँ किन धारण गर्नुभयो त? हैन, आउँछ नि प्रश्न, मयूरको भन्दा लामा लामा पनि त हुन्छन् नि हैन, उल्लुको पनि त हुन्छ नि, हुँदैन प्वाख र ठुलो ठुलो अर्को के भन्छ त्यो हाँडी फोहोर आँखा फोर्ने हुन्छ नि, यत्रो टङ्ग्राउने होइन, उसको झन् कत्रो लामो हुन्छ, त्यसको पनि त लाउन सक्नुहुन्थ्यो। मयूरकै लाउनुको कारण चाहिँ के हो त? भगवानले गर्नुभएको सृष्टिमा सबैभन्दा पक्षीहरूमा पावन मयूर मानिएको छ। किन भन्दा मैथुन सृष्टिबाट सम्पूर्ण प्राणीहरूको उत्पत्ति हुँदछ भने मयूर मैथुन गर्दैन। जब मेघ गर्जिन्छ नि, मेघ गर्जिँदाखेरि चाहिँ भाले मयूर नाच्दछ खुसी भएर। नाचिसके पछाडि उसको आँसु झर्दछ, त्यस अश्रुलाई अब पोथी मयूरले खाँदछिन् र गर्भ धारण गर्दछिन् भनिएको छ। तसर्थ सम्भोग बिना उत्पत्ति हुने पावन ब्रह्मचर्यमा जो रहदछ उसँग म प्रसन्न हुन्छु है भनेर भगवानले एउटा दृष्टान्त स्वरूप मयूरको पंख धारण गर्नुभयो। र यसरी आपिड मस्तकमा जसले मयूरको धारण लगाउनु भएको छ,
बर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं,
कर्णिकारको फूल कानमा सिउरिनु भएको छ। बिभ्रत बासह, जसले पीताम्बर पहेँलो कपडा लगाउनु भएको छ। कनक कपिसम वैजयन्तीम च मालाम, वैजयन्तीको जसले गलामा माला लगाउनु भएको छ। रन्ध्रान वेणु, आफ्नो अधर पटलमा चाहिँ जसले वेणु बजाउँदै कनक कपिसम वैजयन्तीम च मालाम रन्ध्रान वेणु रधर सुदयः पुरयन गोपवृन्दै, आफ्नो सुमधुर संगीतद्वारा, सुमधुर धुनद्वारा, बाँसुरीको धुन अथवा मुरली वंशीको धुनद्वारा सम्पूर्ण गोप गोपिनीहरूलाई मोहित पार्दै पार्दै बजाउँदै बजाउँदै
वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्तिः,
जो वृन्दावन जाँदै हुनुहुँदछ त्यस्ता परमात्मालाई नमन छ भनेर यसरी गाइदिनुहुन्छ ती शिष्यले। त्यही जंगलको समीपमा एउटा कुटी अथवा एउटा गुफामा चाहिँ श्री शुकदेवजी महामुनि पनि बस्नु भएको थियो। शुकदेवजी महामुनि वेद व्यासकै सन्तान हुन्।
यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहावा।
श्री शुकदेवजी महामुनिको उत्पत्तिको कथा लामो छ प्रसंग, संक्षिप्तमा हामीहरू बुझौं। जब श्री शुकदेवजी महामुनिको जन्म हुँदछ, जन्म पूर्व जन्मको वृत्तान्त, कालान्तरमा वर्णन गरौँला। जब पिङ्गलाको गर्भबाट श्री शुकदेवजी महामुनिले 12 वर्ष पछाडि जन्म लिनुहुँदछ, जन्म लिइसके पछाडि घर गृहस्थी माया मोह आफ्ना माता पिता सबैलाई त्यागेर जो जंगलतर्फ जानुहुँदछ। व्रज अर्थात् गतौ अर्थ हुँदछ, धातु व्याकरणमा व्रज गतौ धातु जाने अर्थमा। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यम
त्यागेर जानुहुँदछ। यो संसारको माया मोहले छुन्छ है, घर गृहस्थी केही चाहिँदैन भनेर जब त्यागेर जानुभयो, आफ्ना पिता
पुत्रेति तन्मयतया तरवोभिनेदुस्।
जब वेदव्यासजी महामुनिले आफ्ना सन्तान श्री शुकदेव अगाडि घर त्यागेर गएको देख्दा आफ्ना सन्तानको वियोगमा विरहमा हे पुत्र हे पुत्र भनेर यसरी बोलाउँदा मानौ ती जंगलमा रहेका लता वृक्ष आदिले पनि प्रतिध्वनि स्वरूप वेदव्यासजी महामुनिको विरहलाई चाहिँ गाउँदै पुत्र पुत्र उच्चारण गर्दछन्। घनघोर जंगलमा हामीहरूलाई थाहा छ नि हैन, यसो पर्वततिर पनि एकपल्ट आवाज बोलाउँदा गुन्जिन्छ नि दुई तीन पल्ट, हो कि होइन? मानौ ती जंगलका वृक्षहरूले वेदव्यासजी महामुनिको विरहलाई गाउँदै बोलाइदिँदैछन्, हे पुत्र रोक रोक, बस बस भनेर।
पुत्रेति तन्मयतया तरवोभिनेदुस्।
यसरी घर गृहस्थीलाई त्यागेर श्री शुकदेवजी महामुनि एउटा गुफामा गएर बस्नु भएको थियो, ध्यान लगाएर परमात्मा भगवानलाई सम्झेर। जब यी शिष्य वेदव्यासजी महामुनिको शिष्यले यो श्लोक गाइदिनु भयो, ओहो उहाँको ध्यान टुट्दछ, कति राम्रो स्वरूप रहेछ, अनुहारै भनौँ न, छवि भन्छौँ होइन हामीहरू, स्वरूप, बाहिरी देखावटीलाई स्वरूप, राम्रो रहेछ, कति सुन्दर अनुहार रहेछ, मोर पंख धारण गर्नुभएको, बाँसुरी बजाउने, कर्णिकार वैजयन्ती आदि धारण गर्नुभएको, पीताम्बर लगाउनु भएको, कति सुन्दर स्वरूप। आहा, गएर त्यस्ता व्यक्तिको त दर्शन अथवा जसको वर्णन छ उहाँको दर्शन गर्न पाए त मेरो जीवन पनि धन्य हुने थियो नि भनेर सम्झिनुहुन्छ। फेरि विचार गर्नुहुन्छ, जसको स्वरूप राम्रो छ बेहोरा नराम्रो पनि त हुन सक्छ नि, होइन र? स्वरूपले छुट्याउन सक्छ त? सक्दैन नि। कोही हेर्दा राम्रा हुन्छन्, बोली कति कर्कश हुन्छ। अब राम्रो मान्छेको स्वरूप देख्दैमा आचरण पनि त राम्रो नहोला। म जाउँला दर्शन गर्न, भरे मलाई नस्वीकार्नु होला कि पठाइदिनु होला कि के गरौँ, स्वभाव कस्तो छ त अब जान्न पाए पनि हुन्थ्यो, होस् भन्ने सम्झिनुहुन्थ्यो। अर्को शिष्यले फेरि एउटा श्लोक गाइदिनुहुन्छ,
अहो बकीयं स्तनकालकुटं जिघांसया पाय यदाप्य साध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम।
यो श्लोकमा भगवानको स्वभाव वर्णन गरिएको छ। कस्तो हुनुहुन्छ त? अहो बकीयम, बकी नाम पुतनाको। दशम स्कन्धमा सबैभन्दा पहिले भगवानलाई मार्न आउने को हो? पुतना। पुतनाको अर्को नाम हो बकी। बकासुरको बहिनी रहेकी थिइन्। भगवान श्रीकृष्णले मार्नुहुन्छ दशम स्कन्धमा प्रसंग आउँछ। बकी नाम पुतनाको, जो जन्मिने बित्तिकै बसिराख्नु सुतिराख्नु भएको अवस्थामा सुन्दर भेष बनाएर, राक्षसी हुन् नि हुन त, तर मायाले आफ्नो शरीर सुन्दर सुशील कन्या बनेर मार्नको निम्ति आफ्नो स्तनमा विष लगाइदिएर स्तनपान गराउँदछिन्, मार्न खोज्दछिन्। कालकुट नाम गरेको विषलाई स्तनमा लगाएर
जिघांसया पाय यदाप्य साध्वी।
तर मार्न आएकी पुतनालाई पनि जसले चाहिँ के गर्नुहुन्छ त भन्दा आफ्नो मातालाई दिने स्थान प्रदान गरिदिनुहुन्छ। लेभे गतिम धातृचिताम ततोन्यम, धात्री अर्थात् माता भनिएको, आफ्नो मातालाई दिने गति प्रदान गरिदिनु हुँदछ त्यस्ता पुतनालाई पनि भने त्यस्ता परमात्मालाई नमन छ।
कं वा दयालुं शरणं व्रजेम।
उहाँ जस्तो दयालु त संसारमा अरू को होला र ब्रह्माण्डमा भनेर यसरी श्लोक गाइदिनु भएको थियो। अब त शुकदेवजी महामुनि बस्न सक्नु हुँदैन।
स्वभावमा हिचकिचाहट थियो, स्वीकार गर्नुहोला नगर्नुहोला, एउटा आफूलाई मार्न आएकी पुतनालाई त उद्धार गरिदिनुहुन्छ भने म त उहाँको भक्त रहेको छु, मेरो त अवश्य उद्धार गरिदिनुहुन्छ भनेर ध्यान टुटाएर ती शिष्य भए स्थानमा आउनुहुँदछ। आएर भन्नुहुन्छ, ओहो बालक, ओहो शिष्य, कति सुन्दर सुन्दर मिठो मिठो श्लोक गायौ, यस्तै श्लोकहरू पनि गाइदेऊ न, साह्रै सुन्दर रहेछन्। ती शिष्यले भन्छन्, महाराज, हामीलाई त हाम्रो गुरुजीले कम्ती मात्रै सुनाएर गाऊ है जंगलमा गएर भनेर सिकाउनु भएको छ। यदि हजुरलाई श्लोक यस्तै मिठा मिठा सुन्न मन छ भने हाम्रो गुरुजीसँग 18,000 श्लोक रहेका छन्। वेद व्यासजी महामुनिसँग शुकदेवजीले थाहा पाउनुहुन्छ, आफ्ना पिताको साथमा भागेर दौडेर जानुहुन्छ आफ्नो पिता भए स्थानमा र गइसके पछाडि वेद व्यासजी महामुनिले श्रीमद् भागवत महापुराण यो 18,000 श्लोकमा रहेको सम्पूर्ण वर्णन गरिदिनु हुँदछ, सुनाइदिनु हुँदछ। श्रीमद् भागवत महापुराणको अब वेद व्यासजी पनि प्रसन्न हुनुहुन्छ, आफूले गरेको कार्य त सफल भयो।
जय हो।
जो बैरागी भएर जन्म लिन साथ भागेर जंगलतर्फ गएको छोरो थियो, भगवानको नामको महिमाले युक्त श्लोक सुनिसक्दा फर्केर आयो, पावन रहेछ। आत्मा राम समुनयो निर्ग्रन्थ्यापिरुक्रमे हरेर गुणार्क्षिप्त मतेर भगवान बादरायणी। भगवानको नामको महिमा अनन्य रहेछ, भगवानको छवि नै हृदयमा बस्ने रहेछ श्लोक श्रवण गर्नाले, कथा श्रवण गर्नाले भन्ने यसरी विचार गर्नुहुन्छ र प्रसन्न हुनुहुँदछ। र प्रसन्न भइसके पछाडि भागवत महापुराणको महिमा मुक्त कण्ठले गर्नुहुँदछ। आउनुहोस्, उनै धर्म स्वरूप रहनुभएका परमात्मालाई सम्झिँदै श्रीमद् भागवत महापुराणको महिमालाई भजन मार्फत हामीहरू श्रवण गरौँ। श्रीमद् भागवत महापुराणको
जय हो। श्री राधे। ओम।